अनुदान त तपाईँको कसो भने झोलामा फर्म उनीहरूले लिने हो, किन कागजपत्र कतिखेर निस्किन्छ, कागजपत्र कस्तो बनाउने त्यो खेतमा काम गर्नेलाई त थाहा हुँदैन नि त। किन सबै कुरो उनीहरू सबै कुरो त्यहाँ नजिक उनले थाहा हुन्छ।
कुन कोठा जाने होइन?
अनि सल्लाहकार लियो, उनीहरूलाई के चाहियो कागजमा भयो भइगयो नि, कागजलाई दिने अनुदान हो। यो चाहिँ राम्रो भने तपाईँको यहाँ पोहोर साल 19 केजीको निकालेको छ, म कहाँ 17.5 केजीसम्म भयो। अब अहिले तपाईँको यहाँ गल्छीबाट तरबुजा छिराएर अहिले काठमाडौँमा त नुवाकोटको तरबुजा भने गए साल राम्रै चाहिँ नि ख्याति कमायो, कमाउँदाखेरि अहिले गल्छीबाट छिराएर नुवाकोटको तरबुजा भने बेचिराखेका छन्।
मार्केट।
किन पानीको मात्रा बढी भएको कारणले यो रोग हो।
हजुर।
यसमा यसलाई जलगणन पनि भन्छ है, जरा कुहिने रोग भन्छ।
ए
अनि यसलाई चाहिँ लाई
रोगहरूलाई चाहिँ के हाल्ने त यसलाई चाहिँ अब?
यो रोगहरूलाई रोगको छुट्टै हुन्छ, फङ्गिसाइड भन्छ, ढुसी निवारक, ढुसीले हुने हो।
हजुर।
ढुसी तपाईँको प्रत्येक जुनसुकै मौसममा पनि ढुसी हुन्छ, तर गर्मी मौसममा अलिकति बढी हुन्छ। यो पानी बढी भएको हो यो चाहिँ है, पानी बढी भएको हो, पात सुकेर जाने।
ए हजुर।
अनि कुनैमा बोरन र क्याल्सियमको अलिक कमी भयो भने यो कम हुन्छ।
होला, व्यापक फलेको छ नि होइन? यो कलर अर्कै छ नि, किन होला यो?
यो जातै फरक छ तपाईँको।
कुन जातको हो यो?
यो दिव्या भन्ने यसको चाहिँ एभरेज 3.5-4 केजीभन्दा ठुलो हुँदैन यो है।
हजुर। ए
अनि किरण भन्ने चाहिँ तपाईँको 4 देखि 5 केजी हुन्छ है। अनि अरू मेघाना छ यिनीहरू चाहिँ एभरेजमा त 5 केजी हुन्छ। अर्को मस्ताना भन्ने चाहिँ तपाईँको एभरेजमा 10-11 केजी हुन्छ।
यो पाक्या त
ए
त्यो 19 केजीसम्म फल्यो त्यो 19 केजी एउटै 19।
19 किलोसम्म फलाउनु यही जातको होइन, अर्को मस्ताना जातको।
यो होइन मस्ताना भन्ने, त्यो चाहिँ बजारमा।
फेरि हामीले चाहिँ हजुरलाई अहिले खरबुजा खान्छौँ होइन, कोही तरबुजा भन्छन्, खरबुजा भन्छन्, खास चाहिँ के हो यो?
अब यस्तो यो चाहिँ अब नाम चाहिँ कस्तो नि ठाउँ अनुसार फरक फरक हुन्छ होइन।
अलिक बुझ्न नसकेको कुरो मैले त्यतै हेर्नुहोस्।
ठाउँ अनुसार अब किसानले आफूलाई सहज रूपमा के नाम बोल्दा बुझिन्छ त्यही हिसाबले हुन्छ।
हजुर।
जस्तो तराईतिर यसलाई खरबुजा भन्छन्, अब युट्युबहरू पनि आइरहेको छ, जस्तो काकडभिट्टामा छ, कोसीको बगरमा छ होइन, सर्लाहीमा छ, उनीहरू खरबुजा भन्छन्। हामी चाहिँ यसलाई तरबुजा भन्छौँ। हाम्रो अब स्थानीय उसमा हामीलाई बुझ्न सजिलो भएको हिसाबले त्यो हो। खरबुजा चाहिँ जस्तो हाम्रो बारीमा नि हुन्थ्यो पहिला, त्यो चाहिँ भित्र पहेँलो हुन्थ्यो है, पहेँलो हुन्थ्यो। तरबुजा चाहिँ रातो हुने भएर हामीले चाहिँ तरबुजा भन्यौँ है, त्यो हो। जात अनुसार यहाँ मैले 5वटा 6वटा जात परीक्षण गरेको थिएँ। त्यो यो अहिले त छैन, गत साल मैले परीक्षण गरेको थिएँ।
अहिले पनि?
यो नि मैले परीक्षणको लागि गरेको हो।
ए
जस्तो उसले स्कुलले चाहिँ नि बिउ लिएर आयो, लिएर आउँदाखेरि गोर्खासीले चाहिँ दिव्या लगाउनुहोस् राम्रो हुन्छ भन्यो। दिव्या यो प्रति बेर्ना 13 रुपियाँ परेको छ है।
हजुर।
यो त महँगो बेर्ना त किसानले लाउँदैन, नलाउने भएपछि ल म लगाउँछु 1800देखि 2000 बेर्ना म लगाउँछु भनेर मेरै लागि भनेर चाहिँ नि ल्याएर मैले परीक्षणको लागि
हजुर।
कति बेरमा लाउनु भएको यो?
1800 बेर्ना यो र तल्लोमा
कति रोपनीमा खास गरी?
यो होला 3 जम्मा 4 रोपनी हो। यो दुईवटा सुरुको छोडेर 3 रोपनी।
अनि डिस्टेन्स चाहिँ कतिमा हाल्नुभएको यो?
डिस्टेन्स चाहिँ अहिले 1.5, 2, 3 फिटमा हालेको मैले।
अनि यो एउटा बोटमा चाहिँ कति पिस पर्छ यो?
यो चाहिँ लागेको छ दाना 4वटासम्म लागेको छ, रहन्छ कति त्यसमा भर पर्ने कुरो हो।
तल नि हजुरकै हो खरबुजा?
यो मेरै हो।
जाउँ न हेरौँ।
अलि लाम्चो छ किरण, त्यो
ए हजुरलाई यो चाहिँ मस्ताना जातको हो।
यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो मलाई।
यो चाहिँ मस्तानाको हो।
ए यो चाहिँ कति केजीसम्म फल्ने रहेछ?
यो चाहिँ राम्रो भने तपाईँको यहाँ पोहोर साल 19 केजीको निकालेको छ, म कहाँ 17.5 केजीसम्म भयो।
ए यही मस्ताना है हजुरले 17.5 केजी भन्नुभयो, यही हो।
एउटा।
ए त्यो चाहिँ अनि जति ठुलो फल्यो त्यो नमिठो हुँदै जान्छ कि के हो खासमा चाहिँ स्वादमा?
होइन यस्तो हुन्छ, त्यसको चाहिँ यसमा 95% पानी हुन्छ है, 95% पानी अनि 5% अरू न्युट्रिएन्ट्स हुन्छ।
हो।
कार्बोहाइड्रेट त थोरै हुन्छ, कार्बोहाइड्रेट त त्यो जुन ठोस देखिने त्यो मात्रै हो है। त्यसमा गुलियोपना चाहिँ अलिक कमै हुन्छ, ठुलो भएपछि पानीको मात्रा बढी भयो नि, त्यो हिसाबले
ए हो, यसमा भन्दा त्यसमा अलिकति कम भएको गुलियो मात्रा होइन त?
कम हुन्छ।
हजुरले नेपालमा चाहिँ यस्तो खालको खरबुजा तरबुजा भनेर अर्बौँको आयात भइरहेको छ नि,
हजुर।
हाम्रो सरकारले चाहिँ यो यहाँ के उत्पादन त भइरहेको रहेछ, अलिकति के गर्न सके हो के हो?
अब यो यस्तो यहाँ उत्पादन भएको अब धेरै भएको छैन होइन, धेरै भएको छैन।
हजुर।
राज्यले चाहिँ के गरेको छ भने बाहिरबाट ल्याउँदाखेरि उनीहरूको त लागत कम हुन्छ, लागत कम पर्छ, किन भोलममा लगाउँछन्। अनि तपाईँको अनुदान छ उनीहरूलाई है, मलमा अनुदान, यन्त्रमा अनुदान है, सबै कुरो छ।
किसानलाई
त्यो हिसाबले उनीहरूको लागत कम हुन्छ है। अब हाम्रो चाहिँ मल बिउ भए त्यो सबै किसानले बेहोर्नु पर्ने हुँदाखेरि लागत बढ्छ। लागत बढ्ने बित्तिकै त तपाईँको मूल्य त उसै कम्पिटिसन गर्नै सकिँदैन।
कम्पिटिसन गर्न सकेन
अब अहिले तपाईँको यहाँ गल्छीबाट तरबुजा छिराएर अहिले काठमाडौँमा त नुवाकोटको तरबुजा भने गए साल राम्रै चाहिँ नि ख्याति कमायो, कमाउँदाखेरि अहिले गल्छीबाट छिराएर नुवाकोटको तरबुजा भनेर बेचिराखेका छन् है।
मार्केट। सजिलो होइन, नाम त्यति सजिलो हो।
किन पहिला पहिला के चाहिँ तपाईँको त्रिशुली चामल भनेर सोना मन्सुली ल्याएर यता लिएर गएर बेच्छे
त्रिशुली कान्छी बदाम भन्थे होइन, त्यस्तै हो।
हो। त्यो हिसाबले गरिरहेको छ। राज्यले अलिकता चाहिँ नि त्यसलाई चाहिँ नियन्त्रण गर्ने हो भने चाहिँ, किन यहाँको खपत भएपछि मात्रै बाहिरबाट नपुग्या त ल्याउनु पर्यो नि।
हजुरले यसरी खेती गरिरहनु भएको छ, हजुरलाई राज्यले त अनुदानहरू त्यस्तो केही दिएको छ?
अब यस्तो छ, यसमा अनुदान व्यक्तिगत रूपमा भनेर चाहिँ दिएको छैन। जस्तो अहिले चाहिँ तपाईँको यो बिउलाई अनुदान दिएको छ, वडाले 75,000 दियो, अनि पालिकाले 1 लाख रुपियाँ दियो भनेर भनेको छ। अब दिया नदिया त्यो थाहा छैन।
त्यो प्रत्येक किसानलाई कि ए बिउ उत्पादन गर्नलाई, किसानलाई होइन,
होइन, बिउ उत्पादन गरेर उनलाई दिएपछि त किसानलाई त नर्सरीमा दिएपछि त किसानलाई हजुर बिउ हामीले पैसा तिर्यौँ, तिरेर स्कुललाई राखिदिए भनेर दियौँ।
हजुरहरूले किन्न पऱ्यो कि परेन? बिउ किन्न पऱ्यो कि परेन? तिर्न पर्यो।
दिएपछि त्यो लागतमा उसले 75,000 थपिदियो भनेपछि यसको त 16-17 रुपियाँ निस्किन्थ्यो प्रति बोट बेर्नाको, किन 13 रुपियाँमा आयो नि त
ए ए भनेपछि 4-5 रुपियाँ अनुदान पाइयो भने त्यसरी बुझौँ।
अनुदान पाइयो त्यो। अब यहाँ
पुरै बिरुवामा अनुदान यस्तो भन्ने चाहिँ छैन।
छैन,
राज्यले त हजुरलाई अर्बौं अर्बौं दिइरहेछ अरे त किसानलाई अनुदान कहाँ जान्छ त अनि?
खोइ त्यो चाहिँ यस्तो हो, झोलामा फर्म उनीहरूले लिने हो होइन।
हजुर।
अब हाम्रो गोठा बाँधेका भैँसीले 3 माना दुध दिन्छ, उनीहरू कागजा भैँसीले 10 माना दिन्छ। त्यो बढी उत्पादन गरेर दिने हो, कागजाले 10 माना दुध दिएपछि त
हो,
अहिलेको कृषि अनुदान चाहिँ यही छ।
नत्र म हजुरलाई धेरै ठाउँमा पुगेँ किसानहरूसँग होइन, लगभग 2-4 जना बाहेक अनुदान पाएको भन्ने कोही पनि देखिनँ भनेपछि कहाँ जाने रहेछ अनुदान जस्तो लाग्छ है मलाई।
त्यही त अनुदान त तपाईँको कसो भने झोलामा फर्म उनीहरूले लिने हो, किन कागजपत्र कतिखेर निस्किन्छ, कागजपत्र कस्तो बनाउने त्यो खेतमा काम गरेर त थाहा हुँदैन नि त। किन सबै कुरो अब उनीहरू सबै कुरो त्यहाँ नजिक उनले थाहा हुन्छ, अनि सल्लाहका लियो।
कुन गोठा जाने होइन।
उनीहरूलाई के चाहियो, कागजमा भयो है भने कागजलाई दिने अनुदान हो।
त्यसमा चाहिँ के किसानहरू अलिकति जागरुक हुन नसकेका हो, मिल्न नसकेका किसानहरू हुन्छ नि।
त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
हजुरहरूको आयोग पनि छ क्यारे होइन, किसान आयोग के के छ नि, किसान सङ्गठन छ, हजुर आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
ए त्यो आयो त खोइ त्यो देखाउने दाँत हो, म त्यसै आयोगमा चाहिँ परेको छैन होइन, देखाउने होइन, त्यो छैन।
ए नत्र होइन, सङ्गठन छ अनि त्यहाँ को हुन्छ त अनि?
त्यो त राजनीतिक दलले बनायो, आयो दलको कार्यकर्ता बस्ने हो नि त।
होइन, म त त्यहाँ किसानहरू नि हुन्छन् कि पुग्छन् कि, किसानहरूको कुरो नि उठ्छ कि?
किसान त्यहाँ काम गर्ने किसान चाहिँ हुन्छन्, पुगेका हुन्छन्, तर दल नजिकका हुन्छन् होइन।
ए
दल नजिकका हुँदाखेरि तिनीहरूले यस्तो नि त, यहाँ केही मेरो चाहिँ उसमा चाहिँ कसो भने तपाईँ केही पनि किसानलाई केही दिनै पर्दैन, बिउ नदेऊ होइन, बेलामा मल र मल सहज उपलब्ध, कति पैसा तिर्नुपर्छ किसानले तिरिराखेका छन् है।
हो हजुर। हो, किसानले माया छैन होइन।
तपाईँको अहिले युरिया मल 1200को युरिया मल 2000सम्म ब्ल्याकमा जाने यहाँ गरिराखे, त्योभन्दा लाइन लाग्नुपर्ने तपाईँको चौगातेमा जाने कुटाकुटै भयो मल नपाएर।
हो, फेरि लाइन लाग्नुपर्छ होला नि। ल हेर्नुहोस् त,
त्योभन्दा उत्पादन किसानले गरेको उत्पादन चाहिँ पालिका कुनै संस्थाले सर्लक्क उचित मूल्यमा लिइदियो भने किसानलाई अनुदान दिनुपर्ने स्थिति,
न्यूनतम मूल्य यति भनेर तोकिदिएर होइन।
किन किसानलाई घाटा पर्नु भएन नि त। तर यहाँ भइदियो के भने तपाईँको व्यापारीहरू बिचौलिया आउँछन्, व्यापारीहरू उनीहरूको मूल्य हुन्छ। संसारमा काहीँ
हजुरले ठ्याक्कै अलिकति अगाडि जाउँ हामी। हजुरले ठ्याक्कै यसको चाहिँ हाइएस्ट मूल्य कति जति पाउनु भएको छ हजुरले?
अब अहिले चाहिँ अब सुरुमा बेच्नेले 25 रुपियाँ बेचे भनेर भनिरहेका छन् होइन।